कहाँबाट सुरु गरौँ भत्किएको जीवनको कथा? चोखो माया लगाउँदा धोका अनि बिछोडको वेदना सहन बाध्य हुनुपर्दो रहेछ। सायद यही नै जीवन हो। दिनपछि रात, हाँसोपछि आँसु र मिलनपछि बिछोड त संसारको रीत नै रहेछ। यसलाई कसैले मेटाउन सक्दैनन्। बस यो त आफ्नै गतिमा निरन्तर रूपमा चलिरहन्छ। मानिसको जीवन भनेको बगेको खोली सरी रहेछ, जुन फर्किएर आउँछ भन्ने कुनै आशा नहुँदो रहेछ। परिस्थिति र भोगाईका क्रममा आउने पीडादायक क्षणको सामना गर्दै जीवनसँग खेल्नु अनि मनले नचाहँदा नचाहँदै पनि आँसुलाई अँगाली हिँड्नु पर्दो रहेछ। तर जीवन भनेको रहस्यमय कल्पना हो अनि चुनौती पनि सामना गर्न सिक्नुपर्छ। मानिसको सम्झना कहिले मर्दैन। मानिस बिलाएर गए पनि उसको सम्झना मनको एउटा कुनामा सधैँ मखमली फूल झैँ फुलिरहन्छ, कहिल्यै नओइल्याउने गरी। बस सम्झना सागरमा डुब्ने रहेछ जिन्दगी। जीवन जिउने क्रममा विभिन्न परिस्थितिसँग सङ्घर्ष गर्दै गर्दै कतै भुमरीमा, कतै दोबाटोमा फस्दा पनि, कुनै साथीको साथ नपाउँदा पनि मनी बिनाको सर्प जस्तै छटपटिँदो रहेछ यो मन। यो जीवन कस्तो जीवन, कसैको साथ बिना एक कदम पनि अघि बढाउन नसकिने। प्रेमको सुन्दर बगैँचामा रहेको फूल फुलाउन वसन्त ल्याउने मेरो मिठो सपना र चाहना चैत वैशाखको हुरीसँगै हो। गल्ती मेरै थियो। मैले मेरो मनको आवाज सुन्नुपर्ने ठाउँमा यो निष्ठुरी समाजको आवाज सुनि जानी जानी आफूलाई त्यो विश्वासघातको दलदलमा फसाए। मैले ढुङ्गालाई देउता सम्झी पुज्ने प्रयास गरे। माया गरी आँखाको नानी बनाई संसारलाई हेर्ने प्रयास गरे। मायाको अर्थ नबुझी वास्तविकतालाई ननियाली एकहोरो प्रेम गरिरहे गरिरहे। यो संसारलाई साँचो माया पाउनु मनी फेला पार्नु जस्तै हो। एक हातले ताली बज्दैन, एकहोरो रोटी पाक्दैन, एकहोरो प्रेमको सफल हुँदा रहेछ यसको अन्त्य मात्र। र वेदनाको सागरमा डुबेर प्रेममा पीडा हुन्छ, धोका हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि मानिस प्रेमको जालमा फस्छ अनि आखिरमा किन यस्तो हुन्छ भन्छन्। प्राय सबैको जीवनको पहिलो प्रेम सफल हुँदैन। के प्रेम गर्नु अपराध हो, पाप हो? यदि हो भने ठिकै छ, सफल जिन्दगीको कामना छ तिमीलाई, आफू अधुरो भए पनि। वास्तवमा यो संसार निठुरी रहेछ, आफू मात्र रमाइलो मान्छ, तर यो कोपिलाको कलिलो मनलाई बिछोडको काँडाले छिया छिया पारिदिन्छ। आकाशले दिन रातसँग, चन्द्रमाले शीतलतासँग, धरतीले वनपाखाले सुरिलो सुनाइसँग आनन्ददायी क्षण बिताइरहेको हुन्छ, तर खुसीको पललाई भने आँसुको सागरमा डुबाइदिन्छ। आखिरमा किन साँचो प्रेमको अन्त्य वियोगान्त हुन्छ? यो संसार निठुरी छ, स्वार्थी छ, योसँग लड्न साह्रै गाह्रो छ। जो योसँग लड्न सक्दैन त्यो जिउँदो लास भएर बाँच्न बाध्य हुन्छ। जसको अस्तित्व हुँदैन ऊ त्यो संसारको खुल्ला आकाशमा विलीन हुन्छ। जसरी धुवाँ हावामा विलीन हुन्छ त्यसरी नै ऊ अस्तित्वविहीन भई तडपी तडपी बाँच्न विवश हुन्छ।